बाट लास्ट भिडियो हेरौँ है त। यो हामीलाई एकचोटि सोधेको पनि छ। A retaining wall which has a smooth back as shown in figure. यो फिगरमा चाहिँ यसो हामीलाई के देखाएको छ, स्मुथ ब्याक सर्फेस दिएको छ अरे। Retains a cohesionless backfill, यसमा के छ त कोहेजन छैन, सी इक्वल टु 0 भन्छ। The unit weight and angle of friction are 18 kilometer per meter square र 30 डिग्री भनेको छ होइन। युनिट वेट भनेको हामीलाई 18 दिएको छ अरे, 18 किलोमिटर पर मिटर स्क्वायर भयो होइन। अनि यो 30 भनेको के देखाएको छ हामीलाई फाइ दिएको छ, एङ्गल अफ फ्रिक्सन भनेको त्यो भनेको फाइ दिएको हो भने चाहिँ एङ्गल अफ फ्रिक्सन दिन्छ भनेपछि के छ त, यहाँनिर फ्रिक्सन छ भनेपछि त्यसले हाम्रो कोलम्स थ्योरीको चाहिँ इक्वेसन अथवा के भन्छ हाम्रो एजम्सन चाहिँ सेटिस्फाई गर्ने भयो। के भन्छ त यहाँनिर फ्रिक्सन पनि हुन्छ ब्याकफिल र वाल बिचमा, त्यसको लागि हाम्रो एङ्गल अफ फ्रिक्सन पनि दिइसक्यो। र सँगसँगै हाम्रो अर्को के भनेको छ त कोहेजनलेस हुन्छ भनेको छ, भनेपछि कोहेजनलेस पनि दियो भनेपछि यो हाम्रो के हो कोलम्स वेज थ्योरी गर्नुपर्ने छ, जहाँ हाम्रो पिए भनेको के हुन्छ त गामा एच स्क्वायर अथवा 1 by 2 gamma H square by 2 into यति गरेर निकाल्नु पर्ने छ। अब यो भनेको पिएको हो, अहिले हामीले निकाल्नु पर्ने त्यो पिए निकाल्ने त अर्कै मेथड छ हामीसँग, अथवा पिए भनेको चाहिँ सिधै हामीले यो फर्मुला लगाए पनि हुन्छ, 1 by 2 into gamma H square into KA गरेर, जहाँ हाम्रो केए भनेको के थाहा त sine square alpha plus phi upon sine square alpha into sine square alpha minus del into 1 plus root over sine phi plus del sine alpha minus beta upon, यसरी यो फर्मुला राख्यौँ, स्क्वायर गऱ्यौँ है। अब यति फर्मुला राखिसकेपछि के गर्छौँ त हामीलाई क्वेसनले फ्रिक्सनको कुरा पनि गर्छ र कोहेजनलेस ब्याकफिलको पनि कुरा गर्छ भने हामीले आफूले के बुझ्नु पर्यो त कोलम्स इक्वेसन लाउने भन्ने कुरा बुझ्ने भयो। अब कोलम्स इक्वेसन लाउनुको लागि चाहिँ हामी के भन्छ त ब्याक अफ वाल चाहिँ इन्क्लाइन हुन्छ भन्ने कुरा पनि छ है। ब्याक अफ वाल यहाँ हेऱ्यो भने नि ब्याक अफ वाल चाहिँ इन्क्लाइन भनेर चाहिँ अब यहाँ क्वेसनले मात्र भनेको के अरे भनेको छ भने चाहिँ त। अब त्यसमा हामी के गर्नु पऱ्यो भन्दाखेरि अब अर्को क्वेसन के थियो चेक the stability. यदि स्टेबिलिटी चेक गर्नु भन्छ भने त्यो हामीलाई फ्याक्टर अफ सेफ्टी चेक गर्नु भनेको हो। भनेपछि हामीले फ्याक्टर अफ सेफ्टी चेक गर्नु पऱ्यो अगेन्स्ट ओभरटर्निङ। ओभरटर्निङको अगेन्स्टमा चाहिँ हामीले फ्याक्टर अफ सेफ्टी निकाल्नु पऱ्यो र हामीलाई युनिट वेट भनेको चाहिँ 24 kilometer per meter square दिएको छ। भनेपछि अब हामीलाई कोलम्स इक्वेसनले देखा के भनेको हामीले अघि हेरेको थियौँ नि, यही फर्मुलालाई हामीले कपी पेस्ट गरेर ल्याएर हामी यहाँ राख्यौँ। यसको लागि अब हामीलाई फाइ निकाल्नु पऱ्यो, डेल निकाल्नु पऱ्यो र फाइ अल्फा डेल र बिटा निकाल्नु पऱ्यो। जहाँ हामीलाई अल्फा भनेको त यो फिगरले दिएको छ 80 डिग्री। 80 कसरी दियो भन्दाखेरि चाहिँ अघि हामीले हेर्दाखेरि के हुन्छ त यतातिर यो त हाम्रो ब्याकफिल अफ सोइल अथवा हाम्रो रिटेनिङ स्ट्रक्चर त यसरी बसेको हुन्छ कि यो रिटेनिङ स्ट्रक्चर चाहिँ यसरी बसेको भयो नि त, भनेपछि यो हाम्रो अल्फा हुन्छ भने के हो त यो रिटेनिङ स्ट्रक्चरको लागि अल्फा भनेको यो हुने भयो। अनि जसको लागि हामीलाई गामा 24 किलोमिटर भनेर यो पनि दिएको छ, यो पनि दिएको छ, हामीले आफैले यो फिगरमा भर्यौँ है। 0.75 र 2 चाहिँ पहिले गिभन थियो अनि यो 5 पनि। अब हाम्रो यसको लागि थाहा त अल्फा भनेको थाहा रहेछ भनेपछि एङ्गल अफ फ्रिक्सनहरू क्वेसनले नै हाम्रो कति दिएको छ त यहाँ 30 डिग्री दिएको छ। अनि डेल भनेको 2 by 3 into 5 यति नदिएको केसमा र बिटा भनेको चाहिँ यति गिभन छैन भने 0 राख्ने हो। त्यसरी के राख्यौँ जहाँ हाम्रो अल्फाको भ्यालु यहाँ अल्फामा 80 राखेको, यहाँ 5मा हामीले 30 राखेको, त्यही भएर alpha sine square 80 plus 30 भयो। अब फेरि यहाँ अल्फा माइनस डेल छ, अल्फा माइनस डेल भनेको 80 माइनस 20 गऱ्यो है, डेल यहाँबाट निकालिसकेको छौँ, त्यहाँबाट हामीले यहाँ भरेको भयो। अब यसरी हामीले भर्छौँ यो रुट यहीँसम्म है। त्यति गरिसकेपछि हाम्रो के आउँछ त यहाँबाट क्यालकुलेसन गर्दाखेरि 0.377 आउँछ। 0.377 आइसकेपछि अब हामीले सिधै यसलाई के गर्न मिल्छ भन्दाखेरि चाहिँ पिए भनेको हामीलाई के थाहा छ अगाडितिर हेर्दाखेरि पिए भनेको चाहिँ KA into gamma into H हो, अथवा यसलाई हामी के लेख्न सक्छौँ पिए इक्वल टु चाहिँ केए इन्टु सिग्मा बी भन्ने थाहा हुन्छ। अब म यसलाई सिधै यस्तो गर्दिनँ, मैले यहाँ पिए निकाल्छु है, पिए निकाल्छु भन्यो भने के भनेको हाम्रो कति आयो त 0.377 आयो, 0.377 आयो इन्टु गामा भनेको कति आयो त 18 आयो र एच भनेको कति छ त हामीसँग 5 छ भनेपछि यसलाई क्यालकुलेट गर्दाखेरि कति आउँछ 0.377 इन्टु 18 इन्टु 5 गर्दाखेरि 33.93 आउँछ। त्यसो गरेर गर्छौँ भने नि 33.93 गर्न पायो होइन। हामीले अगाडितिर क्यालकुलेट गरेर जस्तै म अब ए पोर्सन र बी पोर्सन गर्छु भने पनि के हुन्छ त ए पोर्सनमा जाऊँ है त, सरी अब यहाँ ए पोर्सनमा जानु पऱ्यो। ए पोर्सनमा हाम्रो माथि केही लोड लागेको छ त छैन भने के हुन्छ त सिग्मा बी भनेको पनि 0 हुन्छ। पोर वाटर प्रेसर यहाँ वाटर कुरै गरेको छैन, त्यही भएर हाम्रो वाटर पनि 0 हुन्छ। त्यसपछि सिग्मा भी बार पनि 0 हुने भयो। अनि यो के सिग्मा भी भनेको के हो त यो के यो वाला फर्मुला हेरौँ है, यो नै 0 भएपछि के हुन्छ त हाम्रो पिए टर्म पनि 0 हुन्छ, त्यही भएर हाम्रो के हो त पिए टर्म पनि 0 भयो। अब यदि हामी बिबी पोर्सनमा जान्छौँ भने बिबी पोर्सनमा, अब यदि बिबी पोर्सनमा जान्छौँ भने के हो त यसको लागि हामीलाई सिग्मा भी भनेको के हो त गामा इन्टु एच हो। गामा भनेको 18 छ र एच भनेको हामीलाई 5 छ, त्यो भनेको हाम्रो कति आउँछ त 90 आउँछ है, 18 पञ्चे हो है, यति आउँछ। पोर वाटर प्रेसर भनेको 0 हुन्छ र सिग्मा भी बार भनेको पनि के आउने भयो त 90 माइनस 0 गर्दाखेरि 90 नै आउने भयो। त्यसमा हामीलाई के थाहा त पिए भनेको चाहिँ के हो त केए इन्टु सिग्मा भी हो। त्यसो भए के भनेको हाम्रो क्यालकुलेट गरेर हाम्रो 0.377 निकालिसकेका छौँ, 0.377 निकालिसकेका छौँ। सिग्मा भी भनेको के हो 90 गर्छौँ भने यहाँबाट क्यालकुलेट गर्दाखेरि पनि हाम्रो के आउँछ त 0.377 इन्टु 90 गर्छौँ भने 33.93 आउँछ। जसरी गरे पनि हुन्छ। त्यसरी अब हामीले के गर्यौँ त यसरी हामीले पिए निकाल्यौँ। पिए निकालिसकेपछि के गर्नु पऱ्यो टोटल एक्टिभ थ्रस्ट निकाल्नु पऱ्यो। टोटल एक्टिभ थ्रस्ट निकाल्ने फर्मुला के हो त अगाडि नै हामीले अगाडिको न्युमेरिकलमा हेरिसकेका छौँ। टोटल एक्टिभ थ्रस्ट निकाल्ने हो, एक्टिभ थ्रस्ट टोटल एक्टिभ thrust निकाल्ने फर्मुला भनेको 1/2 into P into H हो। भनेपछि 1/2 into PA into H गऱ्यौँ, त्यहाँबाट हाम्रो के आयो टोटल एक्टिभ थ्रस्ट पनि आयो 84.82।
यति आइसकेपछि हाम्रो क्वेसनले के निकाल्नु भने त फ्याक्टर अफ सेफ्टी निकाल्नु भने हो। फ्याक्टर अफ सेफ्टी निकाल्ने फर्मुला के थाहा त हामीलाई? Summation MR upon summation M naught हो। त्यसो हामी के रिजल्टिङ मोमेन्ट र ओ भनेपछि एन्टी क्लकवाइज र क्लकवाइज दुइटै आउँछ भन्ने थाहा हुन्छ। अथवा हाम्रो के थाहा छ, यदि हामीलाई वालको कुरा गर्छ, वालको चाहिँ गामाको कुरा गर्छ भने हामीले के गर्नुपर्छ त? त्यो वालको लागि एन्टी क्लकवाइज र क्लकवाइज निकाल्नु पर्ने हुन्छ। यो त अब अगाडि हामीले हेरिसकेका छौँ। हाम्रो के हुन्छ त, पिए डायग्रामले दिन्थ्यो भने अब अहिले त पिए एउटा मात्र छ, हामीले त्यो क्यालकुलेट गर्नु पर्दैन। पिएच र पिए इन्क्लाइनको लागि पिएच र पिएभी निकाल्नु पर्ने हुन्छ। अथवा अर्को के कुरा बुझौँ भने हामीले अब अहिले त पिएच र पिएभी निकाले भयो, के भन्नु लागेको थिएँ मैले, अनि यदि हामीले पिएको लागि प्लट गर्दैछौँ भने पिएले हामीलाई होरिजेन्टल दिन्छ भने होरिजेन्टलतिर दिन्छ र यसले के दिन्छ, क्लकवाइज दिन्छ भने अर्को रिटेनिङ वाल भनौँ न, रिटेनिङ वालले के दिन्छ त हामीलाई भर्टिकलमा दिन्छ र एन्टी क्लकवाइज दिन्छ। सँगसँगै यसको लागि एरिया भनेको के हुन्छ त, एरिया इन्टु गामा भनेको चाहिँ हाम्रो फोर्स हुन्छ भन्ने कुरा हामीलाई अगाडि नै हेरिसकेका छौँ। अब त्यही नै गर्ने। यसको लागि मैले के गरेँ त, यही क्वेसनलाई ल्याएँ, यतापट्टि ल्याएर मैले के गरेँ, कपी पेस्ट गरेँ। अब कपी पेस्ट गरिसकेपछि हामीलाई यसमा अब डाइमेन्सनको प्रब्लम छ। डाइमेन्सनको प्रब्लम के छ भन्दाखेरि मैले यसलाई यदि यहाँनिर कपी पेस्ट गर्छु भने हामीलाई यस्तो फिगर दिएको छ। यसलाई मैले यसरी भिडियो यस्तो फिगर यहीँ हेरौँ है, के भन्नु मैले अब यसलाई काटिदिएँ। काटिसकेपछि हामीले के थाहा त, यो भनेको मलाई 80 डिग्री थाहा छ, यति भनेको मलाई 5 मिटर थाहा छ, यति ओभरअल भनेको त 2 मिटर थाहा रहेछ, 2 मिटर, र यति भनेको कति दिएको छ, 0.75 मिटर दिएको रहेछ। अब त्यति दिइसकेपछि अब मैले के गरेको छु त, यसलाई 1 मानेको छु, यसलाई 2 मानेको छु, यसलाई 3 मानेको छु भने अब मैले 1को लागि त मलाई यसको यतिको एरिया चाहिन्छ नि त, यतिको एरिया थाहा छैन, यतिको एरिया भनेको 0.75 हुने भयो माथिको बराबर, तर यतिको एरिया पनि त थाहा छैन। भनेपछि मैले यसलाई के गर्छु त, यसलाई एक्स मान्छु र यसलाई मैले वाइ मान्ने भएँ। अब एक्स र वाइ मानिसकेपछि म पहिला अब थर्ड फिगरमा हेरौँ। थर्ड फिगरमा हेर्दैछु भने यो यति, यो 90 डिग्री छ, यो 90 डिग्री हो भने यो के हुन्छ त, बेस हुन्छ, यो भनेको हाइपो एच हुन्छ, यो भनेको हाम्रो पी हुन्छ। भनेपछि अब हामीसँग बी नोन छ र पी नोन छ, पी भनेको कति त 5 मिटर थाहा छ। भनेपछि अब पी र बीवाला केही रिलेसन आयो, भनेपछि ट्यान पी बाई बी हुन्छ। त्यसमा के गर्ने त, ट्यान 80 इक्वल टु पी भनेको हामीसँग कति छ त 5 अपन बी भनेको कति हो त, मैले निकाल्नु पर्ने वाइ हो। त्यसरी मैले क्यालकुलेट गर्छु भने यसलाई क्यालकुलेट गरौँ है त, tan 80 alpha equal to 5 by x shift calc equal to गर्छु भने यहाँबाट कति आयो, 0.88 आयो वाइ भनेको है, वाइ भनेको 0.88 आयो। भनेपछि मैले यति भनेको कति निकालेँ, 0.88 निकालेँ। अब यति एक्स निकाल्नु पर्ने छ, यति एक्स निकाल्नुको लागि के थाहा त, यदि 2मा मैले 0.75 घटाउँछु र त्यसमा मैले यति 0.88 घटाउँछु भने बाँकी रहेको यति आयो। यति 2मा यो घटाएँ यो घटाएँ भने मेरो एक्स आउँछ। यसरी मैले एक्स निकाल्दाखेरि कति आउनु पर्छ, 2 माइनस 0.75 माइनस 0.88 गर्छु भने यहाँबाट आएको 0.37 भनेको हाम्रो 0.37 हुनुभयो। यहाँबाट मैले कति निकालेँ, यो भनेको 0.37 निकालेँ। अब त्यति निकालिसकेपछि के हुन्छ त, यसको लागि हामीले फोर्स निकाल्नुपर्ने हुन्छ। यहाँ लेखौँ है त, फोर्स निकाल्नुपर्ने हुन्छ, अर्को भनेको लिभर आर्म निकाल्नुपर्ने हुन्छ र अर्को भनेको हामीले मुभमेन्ट निकाल्नुपर्ने हुन्छ। फोर्समा पनि के हुन्छ, एउटा होरिजेन्टल हुन्छ र अर्को भनेको भर्टिकल हुन्छ। अनि मुभमेन्टमा पनि के हुन्छ, एउटा क्लकवाइज हुन्छ, क्लकवाइज हुन्छ भने अर्को भनेको के हुन्छ, एन्टी क्लकवाइज हुन्छ, त्यसलाई हामीले एम not भन्छौँ। त्यति निकाल्नुपर्ने हुन्छ। अब होरिजेन्टल भनेको यदि पिए डायग्राम थियो भने जान्थ्यो, अब पिए डायग्राम छैन, हामीले त के निकालेको छौँ, पिए मात्र निकालेको छौँ। पिए भनेको कति निकालेको छौँ त, 33.93 निकालेको छौँ, यी 33.93। अब इन्क्लिनेसनको केसमा के हुन्छ त भन्दाखेरि पिए चाहिँ हाम्रो होरिजेन्टल हुन्छ र पिए चाहिँ हाम्रो भर्टिकल हुन्छ। पिए होरिजेन्टल भनेको हाम्रो के हुने भयो त, पिए कस फाइ हुन्छ भने पिए भर्टिकल भनेको पिए साइन फाइ हुन्छ। यसको लागि हामीलाई फाइ पनि थाहा छ अनि पिए पनि थाहा छ, हामीले क्यालकुलेट गर्न सक्छौँ, त्यो पछि गरौँला। अब अहिलेलाई यदि मैले अब यो फर्स्ट ट्रायङ्गलको लागि चाहिँ एरिया निकाल्नु पऱ्यो होइन। अब यही हेरौँ, यही फिगरमा यदि मैले फर्स्ट ट्रायङ्गलको लागि चाहिँ भर्टिकलमा जान्छ, यदि हाम्रो रिटेनिङ वालको भने भर्टिकलमा जान्छ भने यसको लागि एरिया भनेको के हुन्छ, 1/2 इन्टु बेस, बेस भनेको कति छ त 0.33 इन्टु हाइट भनेको कति छ त, यति भनेको 5 हो, 5 गऱ्यो, यति भनेको एरिया भयो र इन्टु हामीले के गर्नुपर्छ, यसको गामा भनेको कति दिएको छ हामीलाई 24 दिएको छ भनेपछि यसलाई मैले इन्टु 24 गरेँ भने आउने रहेछ। यति क्यालकुलेट गर्दाखेरि हाम्रो कति आउँछ भने 22.08 आउने भयो। यति मैले गरेँ, मैले यो फिगर 1को लागि गरेँ। अब यसको लिभर आर्म चाहियो मलाई। लिभर आर्म भनेको के हो त भन्दाखेरि यो लिभर आर्म म यहाँ बसेर हेर्दैछु, यहाँ बसेर लिभर आर्म हेर्दैछु भने यहाँबाट यति डिस्टेन्स यता आउनु पऱ्यो, यति डिस्टेन्स यता भनेको त टु बी बाई एच हो भनेपछि यसलाई के गर्नु पऱ्यो, टु इन्टु बी भनेको कति छ त 0.33 बाई अब टु बी बाई के भन्छ यसलाई 2 into B by H, H भनेको कति छ त 5 होइन, 5 होइन 2 B 2 2 B 2 B 2 B by 3 हो, सरी 2 बी बाई 3 हो नि त। यस्तो के यदि यो ट्रायङ्गल हो भने यहाँबाट यता भनेको चाहिँ हाम्रो टु बी बाई 3 हुन्छ, यहाँबाट यता भनेको के हुन्छ त बी बाई 3 हुन्छ। भनेपछि हामी के टु बी बाई 3 गर्छौँ भने यहाँबाट मैले क्यालकुलेट गर्दाखेरि 0.33 गर्दाखेरि यहाँबाट समथिङ भ्यालु आउँछ, जस्तै अहिले मेरो 24 0.24 जति आउला। अब म मुभमेन्ट निकाल्छु। अब यदि भर्टिकल फोर्स दिन्छ भने हामीले अगाडि नै भनिसकेको हो है, कहाँ भनिसकेको हो, यी भर्टिकल दिन्छ भने त्यसले के गर्छ त एन्टी क्लकवाइजमा चाहिँ मुभमेन्ट दिने रहेछ, सरी भर्टिकलले क्लकवाइजमा दिने हो है, एम भर्टिकलले चाहिँ क्लकवाइजमा दिने हो भनेपछि यसले क्लकवाइजमा चाहिँ के हुन्छ 22.08 into 0.24, 22.08 into 0.24 गर्छु भने यसले कति दिनुभयो त 5.299, 5.3 भनौँ है, 5.3 चाहिँ एमआर दिने रहेछ। अब यसरी म के गर्छु सेकेन्डको लागि निकाल्छु। सेकेन्डको लागि निकाल्नको लागि हामीसँग एरिया कति हो त 0.75 इन्टु 5 गऱ्यो भने आउने भयो, 0.75 इन्टु यसको हाइट भनेको 5 गऱ्यो भने आउने भयो। र यसको यदि बी बाई टूमा जान्छ नि त यसको भनेको होइन, 0.75 डिभाइड बाई 2 प्लस यता यहाँसम्म पुग्नु पऱ्यो भने चाहिँ के हुन्छ त 0.333 गर्नु पऱ्यो। र यो दुइटाबाट क्यालकुलेसन गऱ्यो होइन, यो भनेको हाम्रो कति आउने भयो 0 पोइन्ट ए यो भनेको हाम्रो यो इन्टु एरिया गऱ्यो आयो। सँगसँगै हामीले के गर्नु बिर्सिनु भने त गामा निकाल्न बिर्सिनु भएन, गामा भनेको कति आएको छ 24 देखायो भने चाहिँ यसलाई इन्टु 24 गर्नु पऱ्यो। यसले गर्दाखेरि हाम्रो 90 आउँछ। त्यो 90 आइसकेपछि यतातिर भनेको के आउँछ त 0.745 आउँछ। यो दुइटाले क्यालकुलेट गर्ने भनेको कति आउनु भयो त 67.05 यतातिर समथिङ आउँछ। यसै हामीले सेकेन्डको लागि पनि गऱ्यौँ। सेकेन्डको लागि गरेपछि अब थर्डको लागि गर्नु पऱ्यो। थर्डको लागि के थाहा छ फेरि एरिया निकाल्नु पऱ्यो। 1/2 इन्टु बेस भनेको यति बेस हो, यति बेस भनेको 0.88 इन्टु हाइट भनेको कति हो त 5 हो, 5 हो। अब यति भनेको एरिया भयो, अब इन्टु 24 भएर नबिर्सिने। यति गर्छु भने मेरो कति आउने भयो त 52.8 आउने भयो। यदि यो मेरो 52.8 आउँछ भने अब यसको लागि के गर्नु पर्छ त मेरो यहाँबाट यति भनेको के हो त बी बाई 3 हो भन्न खोजेको, 0.88 डिभाइड बाई 3 हो, 0.88 डिभाइड बाई 3 हो प्लस अब म यहाँबाट यहाँ पुग्नु पऱ्यो, यहाँबाट यहाँ पुग्नु पऱ्यो भने चाहिँ 0.33 plus 0.75, 0.33 plus 0.75 गर्छु भने मेरो यहाँबाट 1.413 आउँछ। अब मैले यदि यो इन्टु यो गरेँ भने 74.64 आउने भयो। यति गरिसकेपछि अब मैले अघि भनेको थिएँ पिए होरिजेन्टल र पिए भर्टिकल निकाल्नु पऱ्यो। अब पिए होरिजेन्टल यहाँ थर्ड स्टेप जाउँ है। थर्ड स्टेप गरिसकेपछि अब फोर्थ स्टेपमा मैले के निकाल्नु पऱ्यो त पिए होरिजेन्टल निकाल्नु पऱ्यो। पिए होरिजेन्टल भनेको जहिले पनि हाम्रो होरिजेन्टलमै गएर बस्ने हुन्छ, त्यो भनेको पिए कस फाइ हो। पिए भनेको हामीले कति निकालेको त 33.93, 33.93 इन्टु कस फाइ भनेको हामीसँग कति छ त फाइ भनेको 30 दिएको छ भनेपछि यसलाई मैले 30 गरेँ। क्यालकुलेट गर्ने भने कति आउनुभयो त कस 30 गर्छु भने 29.38, यति भनेको हाम्रो 29 एकछिन एकछिन PA cos PA into 33.93 cos 30 गर्छु भने 29 point sorry mistake भयो चाहिँ। अब यहाँनिर हाम्रो पिए भनेको चाहिँ यति आयो। पिए आइसकेपछि हामी के आएछ पिए डायग्रामबाट, यो पिए डायग्राम भनेको चाहिँ यसको एरियाबाट, यो हामीले अघि बनाएको एरियाबाट निकाल्नुपर्ने त यो के हो त टोटल पिए भनेको त यति हुन्छ। टोटल पिए भनेको यो हुन्छ भने चाहिँ टोटल पिए भनेको हाम्रो 84.82 आएको छ भने पिए कस फाइ भनेको के हुनेछ त यहाँनिर, यहाँ लेख्छु है त म, पिए कस फाइ भनेको चाहिँ total PA of cos phi भनेको रहेछ। कस फाइ भनेको हामीसँग 30 नै गिभन छ र टोटल पिए भनेको हामीले कति निकालेको रहेछ त 84.82 निकालेको रहेछ भनेपछि 84.82 निकालेको रहेछ भनेपछि हामी के गर्छौँ क्यालकुलेट गर्छौँ 73.456 आउनु भयो। भनेपछि यो भनेको 73.456 आउने रहेछ। यो खाली हुने भयो। अब यसको लागि हाम्रो सेन्ट्रोइड भनेको के हुन्छ त सेन्ट्रोइड भनेको यसको प्रेसर डायग्राम कसरी दिन्छ त यसरी दिन्छ है। यति कुरा त हामीलाई थाहा छ अगाडिको हेर्दाखेरि यसले यसरी दिन्छ प्रेसर डायग्राम रिटेनिङ वालतिर यसरी दिन्छ भनेको के हो त यति यो 5 भनेको कति यति भनेको हामीसँग कति थाहा छ यति भनेको एच हो भने यसको यो इन्क्लाइनेसन हाम्रो पछाडिको के भन्छ यसलाई पछाडिको त्यो यताबाट हेर्दाखेरि हाम्रो पछाडि यसरी देखिन्छ भन्ने कुरा मात्र त हो नि। भनेपछि यसलाई यति 5/3बाट दिन्छ भन्न खोजेको। यसको पिए डायग्राम भन्दा त हाम्रो यस्तै नै हुन्छ, त्यसले यसरी दिने हो। यदि यहाँदेखि यहाँसम्म 5 छ भने यसले कति दिने रहेछ यति भनेको 5/3 दिने रहेछ। त्यही भएर यसको लिभर आर्म भनेको 5/3 हुन्छ 1.667। यसलाई क्यालकुलेट गर्ने हो भने हामीसँग एन्टी क्लकवाइजमा 122.45 आउने रहेछ। अब अर्को फिफ्थ छ, फिफ्थ स्टेपमा हामी के गर्नुपर्छ पिए अफ भर्टिकलको लागि निकाल्नु पऱ्यो। पिए अफ भर्टिकल भनेको total PA into sine phi, यो कहाँ हुन्छ त भर्टिकलमा हुन्छ, यो हाम्रो भर्टिकलमा हुन्छ। अनि त्यो पिए इन्टु साइन फाइ गर्छु भने मेरो कति आउने भयो त 42.41 आउने भयो। त्यो 42.41 आएपछि लिभर आर्म भनेको के हुन्छ त अब यसमा लिभर आर्म चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि हाम्रो एक त के थाहा छ त हामीलाई भन्दा अब यसको लिभर आर्मको लागि चाहिँ हाम्रो के थाहा छ भन्दाखेरि अगाडि हेर्दाखेरि होइन हाम्रो यदि यो ट्रायङ्गल हो भने चाहिँ के हुन्छ यतातिर हाम्रो यता कतैबाट चाहिँ रियाक्सन लागिरहेको हुन्छ। यसको लागि हाइट हामीले कति निकालेको छौँ त यी भर्खर हामीले 1.667 5/3 गरेर चाहिँ यति भनेको अझ यहाँबाट यति गरौँ न, यति भनेको हामी कति निकालेको छौँ 1.667 निकालेको छौँ। भनेपछि अब यति मलाई 80 थाहा छ, यति एङ्गल भनेको मलाई 80 थाहा छ, अनि मैले कति निकाल्नु पऱ्यो त अब यसको लागि यति एङ्गल चाहिँ यति डिस्टेन्स चाहिँ बी निकाल्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो त tan 80 इक्वल टु यतिखेर यो भनेको पी हुन्छ भने 1.667 डिभाइड बाई बी गर्छु भने यहाँबाट मेरो बी भनेको कति आउँछ 0.294 आउँछ। 0.294 यसबाट यति डिस्टेन्स होइन यसको सेन्ट्रोइड भनेको यतातिर कतै 0.294मा पर्छ भने अब मैले यति घटाउनु पऱ्यो भने चाहिँ 2 माइनस 0.294 गरेपछि यसको सेन्ट्रोइड आउनु भयो। 2 माइनस 0.294 गरेपछि यहाँबाट कति आयो 1.706 आउनुभयो। अब त्यसपछि यसको यो भर्टिकलमा छ, यसको लिभर आर्म यहाँ छ भनेपछि यसको हाम्रो के हुन्छ त यो क्लकवाइजमै गएर बस्ने, क्लकवाइजमा 35 आउने भयो है त। अब I hope मिलेछ होला है। अब हामी सबै यसरी क्यालकुलेट गऱ्यौँ। क्यालकुलेट गरिसकेपछि हामी के आउँछ त? टोटल निकाल्यौँ। टोटल निकालेपछि हाम्रो क्वेसनले के निकाल्यो भने त एफओएस अगेन्स्ट ओभरटर्निङ भन्यो। भनेपछि एफओएस अगेन्स्ट ओभरटर्निङ निकाल्दाखेरि चाहिँ हामी के बुझ्न पऱ्यो त भन्दाखेरि summation MR upon summation M naught हो। एमआर भनेको क्लकवाइज, एम not भनेको चाहिँ एन्टी क्लकवाइज हो। यहाँबाट समेसन दुइटैको आउँछ भने यहाँबाट हामीले 1.25भन्दा 1.5भन्दा बढी आएको छ, त्यसपछि यो के हो र? यो सेफ भयो भन्ने कुरा बुझ्यौँ। अब यति बुझिसकेपछि हामी ओभरअल हामीले च्याप्टर 3मा चाहिँ के हेऱ्यौँ भन्ने कुरा हेर्ने भने हामीले सिम्पली एउटा रिटेनिङ वाल दिएछ भने त्यो रिटेनिङ वालको लागि चाहिँ हामीलाई क्वेसनले यदि टोटल थ्रस्ट निकाल, टोटल एक्टिभ थ्रस्ट निकाल अथवा पोइन्ट अफ एप्लिकेसन निकाल भन्यो भने चाहिँ हामी के भन्छ, सुरुमा के निकाल्यौँ। के निकालिसकेपछि हरेक लेयरको लागि sigma V U sigma V भए निकाल्यौँ र त्यसको लागि पिए निकालेर क्यालकुलेट गऱ्यौँ। अनि त्यसपछि त्यो पिए निकालिसकेपछि हरेकको लागि पिए आएको हुन्छ। पिए डायग्राम र यु, यो यहाँबाट यु आएको हुन्छ, यहाँबाट पिए आएको हुन्छ। पिए र युको डायग्राम बनायौँ। त्यो डायग्राम बनाएपछि एउटा टेबल बनायौँ। टेबलमा फिगर फोर्स भनेको हाम्रो ल्याटरल थ्रस्ट हुन्छ, लिभर आर्म भनेको सेन्ट्रोइड भयो र मुभमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स गर्छौँ भने हाम्रो यहाँबाट यति गऱ्यौँ। यति गरिसकेपछि अब यदि टोटल एक्टिभ थ्रस्ट भनेको समेसन पिए, समेसन पिए भनेको त समेसन फोर्स हो, यी समेसन फोर्स हो भने यदि पोइन्ट अफ एप्लिकेसन भन्छ भने यो summation F M upon summation F गऱ्यो भने चाहिँ आउने रहेछ हाम्रो पोइन्ट अफ एप्लिकेसन आउने रहेछ। यदि हामीले गऱ्यौँ। अब एउटा सेकेन्ड टाइपमा कस्तो खालको क्वेसन हेरेको थियौँ भन्दाखेरि हामीलाई अब यतिखेर के दिएको थियो त? ई दिएको थियो, जी दिएको थियो र एस दिएको थियो है। ई दिएको थियो, जी दिएको थियो र एस दिएको थियो। अब हामीलाई अरू निकाल भनेको छ भने चाहिँ हामीले सुरुमा वाटर कन्टेन्ट निकाल्यौँ, SE equal to W into G गरेर यहाँबाट डब्लु निक्लिन्छ। डब्लु निकालेपछि गामा टी निकाल्यौँ, जुन भनेको हाम्रो वाटर टेबलभन्दा माथिको पोर्सनको लागि भयो भने गामा सेट निकाल्यौँ, त्यो भनेको हाम्रो डब्लुटीभन्दा तलको पोर्सनको लागि। त्यसपछि अर्को के गऱ्यौँ त भन्दाखेरि अब हामीले यस्तै क्वेसनमा फ्याक्टर अफ सेफ्टी निकाल भन्यो होइन। अब फ्याक्टर अफ सेफ्टी निकाल भन्यो अथवा प्रेसर निकाल भन्यो होइन, प्रेसर म्याक्सिमम प्रेसर निकाल अथवा मिनिमम प्रेसर निकाल भन्यो भने के भने त हामीसँग पी भनेको समेसन भी बाई बी भन्ने फर्मुला थाहा छ, जहाँ हाम्रो समेसन भी भनेको चाहिँ के हो त? भर्टिकल प्रेसरको थाहा छ चाहिँ यसरी अघि भर्खर गरेको जस्तो होइन। यो भर्टिकलबाट आउने के हो त? यहाँबाट आउने, यो भर्टिकलबाट आउने भनेको समेसन भी हो भने यो होरिजेन्टलबाट आउने भनेको समेसन एच हो, त्यहाँबाट आउँछ नै होइन, त्यो पछि हेरौँला। Upon 1 plus minus 6 E by B हुन्छ भने यो प्लस लियो भने हाम्रो पी म्याक्स आउँछ र यो नेगेटिभ लियो भने हाम्रो पी मिन आउँछ। त्यसै गरी हामी के निकाल्न सक्छौँ त? ई निकाल्न सक्छौँ। ई भनेको summation M by summation B minus B by 2 गऱ्यौँ। अब factor of safety against bearing भनेको safe bearing capacity upon P max हो। पी म्याक्स भनेको यहाँबाट निकालेको हुन्छ। अनि सेफ बियरिङ क्यापेसिटी भनेको क्वेसनले नै हाम्रो म्याक्सिमम पर्मिसिबल क्यापेसिटी चाहिँ यति छ भनेर दिएको हुन्छ। अब FOS against overturning, FOS against overturning भनेको के हो त? एमआर अपन एम not हो, जहाँ हाम्रो एमआरलाई हामीले रिस्टोरिङ मुभमेन्ट भनिन्छ भने एम नटलाई हामीले ओभरटर्निङ मुभमेन्ट भनिन्छ। अनि रिस्टोरिङ मुभमेन्ट भनेको क्लकवाइज मुभमेन्ट हो भने ओभरटर्निङ मुभमेन्ट भनेको एन्टी क्लकवाइज हो। अब एफओएस अगेन्स्ट स्लाइडिङ, स्लाइडिङको अगेन्स्टमा चाहिँ हामीले एफओएस निकाल्नु पऱ्यो भने summation V by summation S हुन्छ। Summation V by summation S भनेको त coefficient into coefficient of friction, हामीलाई कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर दिएको हुन्छ म्यु, त्यो भयो। अनि समेसन भी र समेसन एस त हामीले अघि भनेको थियौँ, यहाँबाट यो भनेको समेसन भी भयो, भनेको हामीले समेसन एस गरेर निकाल्न सक्छौँ। त्यसपछि यहाँ त्यही नै भन्यो भने समेसन एस भनेको होरिजेन्टल फोर्स हो, जहाँ चाहिँ अब हामीले पिए र यु डायग्रामबाट निकाल्न सक्छौँ। अनि त्यो चाहिँ गएर कहाँ बस्छ? हाम्रो एन्टी क्लकवाइजमा गएर बस्छ। अनि समेसन भी भनेको vertical force of retaining wall, retaining वालको लागि भर्टिकल फोर्स हो र त्यसको लागि चाहिँ के गर्नुपर्छ? हामीले गामा इन्टु एरिया गर्नुपर्ने हुन्छ। गामा इन्टु एरिया गरिसकेपछि के हुन्छ? त्यो चाहिँ हाम्रो एमआर अथवा क्लकवाइजमा गएर बसेको हुन्छ। अनि बी भनेको base width of retaining wall, त्यो रिटेनिङ वालको यति यो यतिखेर चाहिँ मैले 2 भनेको के हुन्छ त? यसको लागि बेस विड्थ भनेको चाहिँ हाम्रो 2 हुन्छ। यो कहाँ युज हुन्छ? यहाँको लागि युज हुनको लागि। अब इन्क्लिनेसन, यदि हामीलाई कुनै इन्क्लिनेसन दियो भने I equal to tan inverse V by H गर्ने। अनि यसको लागि के हो त? भी बाई एच गरेपछि हाम्रो आईको भ्यालु आउँछ। आईको भ्यालु आइसकेपछि हामी केएकोमा के भनेको यो निकाल्ने, लाने, पिए निकाल्ने। यो पिए निकालिसकेपछि पिए होरिजेन्टल र पिए भर्टिकल निकाल्नुपर्छ। पिए होरिजेन्टल र पिए भर्टिकल भनेको त टोटल एक्टिभ थ्रस्ट है, यो चाहिँ अघि बिग्रिरहेको थियो। टोटल एक्टिभ थ्रस्ट गरेर चाहिँ हामी निकाल्ने रहेछौँ। त्यति गरिसकेपछि अब अर्को एउटा हेरेको छौँ, यदि हामीलाई स्मुथ ब्याक फ्रिक्सन भनौँ न, यसलाई स्मुथ होइन, फ्रिक्सन सर्फेस भन्छ भने चाहिँ हामी के गर्नुपर्ने हुन्छ? के भनेको यो फर्मुला हुन्छ, त्यसमा हामीले एङ्गल अफ फ्रिक्सन भनेको फाइ हुन्छ, अल्फा यो सबै हामीले हेरेको भर्खरै हेरेको कुरा गऱ्यौँ। त्यहाँबाट हामी टोटल एक्टिभ थ्रस्ट निकाल्छौँ र टोटल एक्टिभ थ्रस्ट है, टोटल एक्टिभ प्रेसर भनौँ न, टोटल एक्टिभ प्रेसर सरी यो यहाँ नै हो। अब यहाँ यो भनेको चाहिँ हाम्रो पछि गएर यसमा बस्ने हुन्छ, केमा बस्ने हुन्छ? टेबलमा है, टेबलमा गएर चाहिँ यो बस्ने हुन्छ भन्ने कुरा हामीले याद गऱ्यौँ। यति गरिसकेपछि अब हेरौँ च्याप्टर 4।